है।
घरबारी के अरे चामल चोरेर लग्यो।
वनभोज खानलाई, वनभोज।
सानोमा है।
वनभोज के अरे चामल के अरे भाँडा आमा बाबाहरूले थाहा नपाउनु कि सबै त्यो चोरेर लगेर लगेर पकाएर खान्छ।
कोहीले चामल, कोही आलु ओडारमा गएर खाने के। अमिलोको पत्तामा नाम लेख्थ्यौँ नि हामीले, तुलसी भनेर आफ्नो आफ्नो साथ अमिलो पत्ता घ्याङमुनि बस्ने, अनि छोराछोरी ढुङ्गाको बनाउने, अनि लोग्ने स्वास्नी बन्ने, अनि सुत्ने रे। के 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 के।
2 महिना बस्यो, 2 महिना बस्यो।
हेलो गाइज, नमस्ते नमस्कार सबैलाई। म Tej BC, Tej BC official YouTube channel हेरेर बस्नुहुने भगवान रूपी दर्शकहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
त्यो आर्मीहरू क्या उनीहरू गफ गरेर उनीहरू पल्लो पन्ध्रजना त्यो चौरोमा गाउँमा आज छाउनीभित्र यतिजना मऱ्यो यतिजना मऱ्यो भनिरहन्थ्यो क्या तिनीहरूले।
आज विशेष केही पनि छैन, तुलसी र हाम्रो पल्लो कोठाको आमा चाहिँ गफगाफ गरिराख्नु भएको छ होइन।
दिउँसो र के अरे राति गरेर आज 13जना मऱ्यो, आज 15जना मऱ्यो, आज यतिजना मऱ्यो भनेर भनिरहन्थ्यो क्या।
अनि विशेष गरी अब आज भोलिबाट चाहिँ हामी
उनीहरूलाई थाहा हुँदो रहेछ, त्यसो भनिरहन्थ्यो।
के अरे टहरा बनाउन सुरु गर्दैछौँ होइन। भोलिबाट चाहिँ टहरा बन्छ, सबैजनाले सहयोग गरिदिनु होला।
अनि तपाईँहरूलाई थाहा हुन्छ बाबु, हामीलाई थाहा हुँदैन आमा, के अरे राति आजको रात यति मऱ्यो, आजको दिउँसो यति मऱ्यो भनेर हामीलाई थाहा हुँदैन।
भोलिबाट सुरु हुँदैछ। अनि आजबाट भनेको थियो, आज शनिबार अनि उता चर्च जान पर्यो होइन। भोलिबाट चाहिँ सुरु हुन्छ।
हामी चाहिँ मऱ्यो भने
छाउनी
सबैजनाले हाम्रो भ्लगलाई हेरिदिनु होला अनि सक्दो सहयोग पनि गरिदिनु होला।
पछि हामी अर्को जन्म लिएर आउँछौँ भन्छन्, खै के थाहा।
हिजो
खै के लियो के लियो, कहिले के अरे
मोबाइल नम्बर भन्नुभएको थियो, तर मोबाइल नम्बर मैले स्क्रिनमा देखाएको थिएँ, उहाँहरूले हेर्नु भएन छ होइन। मोबाइल नम्बर पनि हालिदिनेछौँ।
कहिले भन्छ
मोबाइल नम्बर 9841653499 र फेसबुक आइडी चाहिँ मेरो तेज बिसी, नेपालीमा टाइप गर्नु होला, तेज बिसी छ।
किरा फट्याङ्ग्रो हुन्छ अरे, कोही त के अरे चराचरी हुन्छ अरे भन्छ, क्या क्या थाहै छैन।
सबैजना मसँग जोडिन सक्नुहुन्छ।
तर यस्तो हुन्छ भनेर भाग्यमा सोचेकै थिएन।
हिजो धेरैजनाले भन्नुभएको थियो फेसबुक आइडी अनि नम्बर भन्नुभएको थियो, हामी कुन ठाउँमा बस्नुहुन्छ भन्नुभएको छ नि।
यस्तो नराम्रो खेल हुन्छ भनेर।
हामी चाहिँ अहिले नयाँ बसपार्क स्थित मनोमाइजू नजिकै बस्छौँ।
अहिले हाम्रो बाबा पनि अर्को बिहा गरेर मस्त छ।
अनि कटेर बनाउनु लागेको चाहिँ उता कपनबाट अलि
कति भएको छोराछोरी
हामीहरू
भित्र
होइन त्यो कान्छी आमाको
तिनवटा
बालुवाखानी त्यो गाम्चा भन्ने ठाउँमा हो, त्यहाँ बनाउँदैछौँ।
छोरा नि छ
एउटा
सबैजनाले हाम्रो भ्लगलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला।
धेरै हुन्छ पैसा।
हामी त माटोको घर बनाउँथ्यो सानोमा, यस्ता खेल्थ्यो, रमाइलो हुन्थ्यो नि त्यतिखेर
अनि अनि गर्छु ए घरबारी के अरे चामल चोरेर लग्यो।
सानोमा त है।
वनभोज खानलाई, वनभोज।
सानोमा है
वनभोज के अरे चामल के अरे भाँडा आमा बाबाहरूले थाहा नपाउनु कि सबै त्यो चोरेर लगेर लगेर पकाएर खान्छ।
कोहीले चामल, कोही आलु ओडारमा गएर खाने के। अमिलोको पत्तामा नाम लेख्थ्यौँ नि हामीले, तुलसी भनेर आफ्नो आफ्नो साथ अमिलो पत्ता घ्याङमुनि बस्ने, अनि छोराछोरी ढुङ्गाको बनाउने, अनि लोग्ने स्वास्नी बन्ने, अनि सुत्ने रे। के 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 के। त्यो पुतली बनाइदिन्थ्यो क्या मम्मीले, घरमा लगेर पुतली बनाइदिने, त्यहीलाई छोराछोरी बनाउने।
त्यो तपाईँहरूले छेयाको त्यो टालोहरू
टालोहरू मैले बटुल ल्याएर मम्मी पुतली बनाइदिनु भने बड्डीले रातभर पुतली बनाइदिने, अनि स्वेटर बुनिदिन्थ्यो। चिसो महिनामा त्यही स्वेटर लाउने, नाक यसो गर्ने, खाना खाएन छुट्टीको दिनमा हिँड्ने, रातभरि मम्मीलाई खोज्न हैरान हुन्थ्यो।
जत्रै रमाइलो हुन्थ्यो है सानोमा।
गाउँमा त रमाइलो हुन्थ्यो।
तर आमाहरूको पालामा त त्यस्तो हामी हुन त त्यतिखेर त्यही त हो नि, आमाहरूकै सिको गरे त नि हामीले होइन आमा त्यतिखेर तपाईँहरू।
हो बच्चामा त त्यो त भने ऊ अहिले शनिबार शनिबार यो चौरोमा कति के अरे बच्चाहरूले घर बनाएर कता कता बाली ल्या हो त्यो के अरे यत्रो थुप्रो गरेर खेल्छ त्यो बच्चाहरूले। शनिबार शनिबार अब आउँछ त्यहाँ।
खासै त यता अहिलेको मान्छे खेल्दैन।
तर पहिला चाहिँ रमाइलो हुन्थ्यो। हामीले नि के अरे त्यो माटो उ गरेर त्यसको रोटी बनाउने भन्ने, अनि खाए जस्तो गर्ने यहाँनिर लाउने।
मैले त उसको घरमा त्यो मेरो साथीहरू उसकै घरमा त्यो माइली आमा भन्ने, उसले दाल र भात पकाउने, त्यो सानो बच्चा के थाहा त्यतिखेर घिन के हो, फोहोर के हो, कस्तो के। ए मम्मी पनि हामी पनि फोहोरी, उनीहरू पनि झन् फोहोरी। ए त्यही गएर त्यही उसले मुछेको भात त्यही खान्थेँ म त। छि, अहिले त घिन लाग्छ सम्झिँदा। मम्मीले कराउँथ्यो बेसैमारी। आँटो के यति आँटो र मोही खाएको हुने, हात पनि नधोएर टाल्लै त्यो माटोमा खेलेको हात फुटेर है त्यतिकै भात खाइदिने, आँटो र मोही खाने। अनि केही छ भने घरमा छ भने के अरे त्यो माथिल्लोपट्टि घरमा त्यो ऊ थियो के अरे आरु बोट, ए आरु लग्यो टिप्यो, अनि त्यो आरु खाना पकायो।
आसारामा आसारमा पकाएछ त आलु।
अँ अनि पछि त्यो फेरि भित्र मोही छ भने मोही चोरेर लग्यो, केही पकाइ खाने भित्रबाट केही छ भने चोरेर लग्यो, घिउहरू तेल बनाएर मम्मीले पिट्थ्यो कसरी। बाख्रा हेर्न पठाउने, बाख्रा एकातिर मान्छे एकातिर।
अनि गर्थ्यो त नि।
अरूको गोरु अरूको बारीमा गएर खान्थ्यो है।
ए के अरे होइन,
आमा त्यहाँ बस्नु न, चिसो भयो।
त्यो झनै हाम्रो अहिले मेरो ज्वाइँ भएको सुमीको बाबाहरू बा हौ, सुमीको बाबाहरू क्या पेन्डालु खन्नु गएको राति
त्यहाँ बस्नु कि चिसो हुन्छ, उता बस्नु आमै, त्यहाँ बस्नु कि त्यहाँ चिसो, त्यहाँ चिसो छ।
जुनमा बाटो जुनमा के अरे पेन्डालु खनेर ल्याएर पकाएर खायो क्या सबै।
हामी गिठा खोज्न जान्थ्यौँ, गिठा।
तुलसी गुरुङ कहाँ बस्यो?
अनि
गिठा खोज्न जान्थ्यौँ हामी, मम्मी र आमा छोरी।
त्यसो गरे अब
धैलाको दाउरा थाहा छ आमा? धैलाको दाउरा।
दाउरा
अँ, धैलाको के,
दयारी त्यो नि फुल्छ नि त, फुल्छ दयारी
अँ त्यो यस्तो रातो रातो फुल्छ नि, हो त्यो, हो त्यो दाउरा र गिठा खोज्न जान्थ्यौँ।
बाख्राले खान्छ त बेसरी। अनि त्यो त के अरे चैत वैशाखमा फुल्छ।
अँ, त्यस्तो
अनि त्यसको फुल के अरे चुस्यो भने कति गुलियो हुन्छ त, गुलियो हुन्छ त्यसमा के अरे गुलियो खोलो बस्छ
मिठो हुन्छ, गन्ध आउँछ।
जस त्यतिखेर चाहिँ रमाइलो हुन्थ्यो, टपरीमा खाना खान पाइने।
दयारी। अहिले पो बच्चाहरू पो यी अब मोबाइल खेलाउने, स्कुल पठाउने।
मोबाइल। अब त स्कुलबाट आयो कि मोबाइल चाहियो बच्चाहरूलाई।
आमा त कति वर्ष हुनुभयो र आमा?
मेरो तिनवटा छोरा।
तपाईँ नै तपाईँ कति वर्ष अहिले? 80
म अब 80 पुग्नु 5 वर्ष छ।
ए 75 वर्ष हुनुभएछ।
हाम्रो बजै जस्तै नै हो, हाम्रो बजै जस्तै।
अस्तिको
अझै आमाभन्दा नि हाम्रो बजै बुढी छ नि है। आमा चाहिँ अझै मोटो हुनुहुन्छ नि,
तिमी पनि त्यहाँ बस न।
अहिले त झन् दुब्लाएको यहाँ बसेर।
हाम्रो बजै त सुकुटी छ।
म अहिले त्यहाँ गएको त छोरा बुहारीहरू त के भन्थ्यो, छोराहरू त कराएर अब त्यहाँ नबस, बेसरी दुब्लाएछ
तपाईँ त अब जस्तो भयो भने खानुहुन्छ नि त। हाम्रो बजै किचकिचे छ क्या, अर्कै टाइपको बेङ्ग्रे बेङ्ग्रे टाइपको हुन्छ।
दुब्लायो भन्छ।
उसलाई न खाना राम्रो, जति राम्रो बनायो भने उसलाई कहिले राम्रो हुन्न, जति मान्छेलाई राम्रो कपडा लगाए दियो भने उसलाई राम्रै छ्या भन्छ, त्यो च्याखेर बोल्छ।
बुढो मान्छेको बुढो मान्छेलाई त्यस्तो गाह्रो त भइहाल्छ नि।
त्यति साह्रो पनि हुँदैन हौ।
म त यहीँ दुब्लाउने, नत्र त म त मोटो थियो,
यता बस न यता।
मोटो थियो म त झन् के अरे
बाजे त मोटै हुनुहुन्छ नि, बाजे त तगडै छ, खाएर पिएर हिँड्छ।
बाजे कति कति वर्ष भयो बाजेले?
बाजे अलिक भत्ता खानुहुन्छ भयो होला, बाजे पनि त्यस्तै भत्ता खानु भइसकेपछि कति वर्षमा भत्ता खान्छ?
70।
70 त्यही भयो होला, 70 65 65 67
70 भइसक्यो, 65 67 भन्छ।
ए 70 80 भयो होला त्यस्तै। तर तगडै छ बड्डा त, खानापिना खान्छ नि।
होइन हौ, खानु सक्यो भने त तगडै हुन्छ नि। हाम्रै यहाँ टोखामै छ एउटा बुढी, कति 80 र के अरे 15 भयो त्यो बुढी।
95
एउटा बाजे त 120 को,
बुढी के अरे पछ्यौरा बुन्दैछ बाउ त्यो बुढी।
है।
110 को छ एउटा बाजे।
हाम्रो पो के अरे निन्द्रा सबै चेपाचेउ बाबु, त्यसको त काहीँ नि के अरे खाल्टाखुल्टी के छैन, ए मजासँग भरियो छ भने त्यो बुढी।
कोही त त्यस्तै हुन्छ।
तर बच्चा नपाएको,
हामी त हजुरहरूकै उमेरसम्म पनि पुग्छ कि पुग्दैन?
बच्चा नपाएको के अरे थारी हो, थारी त त्यसले बच्चा चाहिँ पाएन।
त्यही भएर होला
आमा पछ्यौरा बुन्दैछ त, कति अनुहार मोटो छ, फेरि खाने कुरो त दिने मासु कति खान्छ, यति खान्छ।
चप्पल के अरे होला?
खाने मान्छे त हुन्छ।
खाने मान्छे डाइट खाइराख्ने मान्छेलाई केही हुँदैन।
हामी मऱ्यो भने नि रे,
के अरे ढेँडो ओढालेर यत्रो थाप्रा ढेँडो खान्छ मासुसँगै त्यसले।
हामी मऱ्यो भने नि हामीलाई गाड्यो भने नि रे, त्यहाँभित्र त्यहाँ जुन भित्र हामी मरिसक्यो भने चाहिँ फेरि जिउँदो हुन्छ अरे, त्यहाँ त मान्छे आउँछन् अरे त। अनि आमा मोबाइलमा हिजो हेरेको मलाई यस्तो डर लाग्यो क्या।
खै के भएको छ के भएको छ त्यसै भन्छ,
हो, सवाल दिन सवालको जवाब लिनुपर्छ अरे, माथि परमेश्वर पठाएको हुन्छ अरे, उनको ऊलाई पठाएको हुन्छ अरे, छोराको
त्यसै भन्छ मोबाइलमा।
स्वर्गदूत।
जवाब दिन भन्छ।
पहिला त के अरे मरेको मान्छे नि बचेर आउँथ्यो अरे नि त। अनि भर्खर भर्खरकै हो रे त्यो बुढा र बुढी। अनि त्यो बुढाले त त्यो बिमारी हुने सास जाने बेला त त्यो बुढीलाई के भनेछ अरे, मरे अब म त मरिजान्छ, अब मलाई त के अरे लगेर के अरे गाड्छ होला, लगेर गाड्यो भने के अरे म त आउँछ बचेर। अनि म आउने बेलामा अलिकति खरानी फाल है बुढी, फालेर के अरे मलाई भित्र लैजा है तानेर भनेर मर्यो अरे। अनि बेलुका त कुलो बालेको अरे, कुलो त हौ कि हौ गरेर ए के आयो होला भनेर गएको त अनि त्यो सबै कराङ्गै सिधा आएछ अरे, बुढी त डराएर भागिरहेछ। अनि त्यो मर्दाखेरि त्यो काठमा पानी लान्छ त, हो त्यससँग गङ्ग्रा उभिरहेको रहेछ अरे दैलोमा।
है।
त्यहाँ त बुढी त आफै भनेर तर्सेर भित्र पसेर ए मलाई त यो के अरे मेरो बुढीले त मैया मारेको रहेछ भनेर फर्केर गएको, त्यसरी गएकै भएको अरे न मरेछ।
मैले त कहिले विश्वास गर्दिनँ कि मेरो मम्मी नै त्यस्तो आएको थाहा पाएपछि बल्ल मान्छे आउँदो रहेछ भनेर विश्वास गरेको। मम्मी त कतिसम्म आउनुभयो नि, कहिले मसनदानी लगाइदिने, कहिले बाबासँग गएर सुतेको जस्तो गर्ने अरे, कहिले हामीहरूसँग।
अनि के अरे त्यत्रो बच्चाहरू छोडेर गएको बिचरा
भर्खर त 30, 31, 32 वर्ष, 33, 34, 32 है 30 वर्षको त हाम्रो मम्मी हुनुहुन्थ्यो नि।
भर्खरकै रहेछ।
एक वर्षले मात्रै जेठो हाम्रो मम्मी बाबाभन्दा।
त्यत्रो बच्चाहरू छोडेर गएको आयो होला नि त तर।
आउनु भएको नि मर्ने दिन त थाहा भएन, त्यो घोत गर्छ नि, चोखिन्छ नि, त्यो दिन चाहिँ आउनु भएको थियो क्या राति। हामी चार भाइ एउटा खाटमा सुतेको, अनि बाजे बोजू चाहिँ अब डराउँछ बच्चा बच्ची भनेर बाजे बोजू अर्को ठाउँमा सुतेको, बाबा चाहिँ भित्र सुत्नु भएको, बाबा र सानो भाइ। हामी बसेर, सानो भाइ त दुध खाँदै थियो नि त, अनि आएको दाउरा बालेर भाँडा माझेर राखेको टोकरीमा, आफै गएर नलमा पानी भरेको, हेर्दाखेरि त पानी पनि छैन, बाल्टी जहाँको त्यही छ, भाँडा हेर्छु त्यही छ, दाउरा भाँचेर आगो फु फु गरेको, ढुङ्ग्रो हामीले जहाँ राखेको त्यही छ, दाउरा पनि छैन, आगो पनि बलेको छैन, बत्ती बालेर हेरेको त केही पनि छैन। रुँदै घरको वरिपरि हिँड्ने
आयो होला नि, आउँछ रे आउनु त।
आउने रहेछ क्या।
हाम्रो गाउँमा नि त त्यो के अरे त्यसलाई खै कति बारे हो बच्चाहरू त छवटा पाइसकेको थियो अरे, छवटा बच्चा पाएर त्यो कान्छा चाहिँ बच्चा 2 वर्षको थियो होला।
हाम्रो त चारवटा पाँचवटा थियो।
खै के भयो कुनि त, बिमारी के रोग लागेको थियो हो, बिमारी भएर मरेको। खै आएको भन्छ आँगनमै के अरे टुसुक्क बसेर के अरे रोइरहेको अरे, देखाएको अरे बुढा चाहिँले भन्ने कुरा गर्थ्यो क्या।
अनि त्यस्तै आउँछ, आउँदो रहेछ कि।
आँगनमा टुसुक्क बसेर के अरे रोयाकोले मेरो बुढी त भनेर कुरा गर्थ्यो अरे।
हाम्रो बाबालाई चाहिँ अब सबैले तुलसीको मम्मी तुलसीको बाबा भन्ने नि त, अब फर्स्टचोटि मै जन्मिएको, अनि हाम्रो मम्मीले तुलसीको बाबा के गरिरहेको भनेर बाबालाई भनेको अरे। बाबासँगै सुतेको जस्तै आङ्ला हालेर सुतेको जस्तै मानेको अरे बाबाले त। यस्तो हेर्छ पछाडि केही पनि नआइ अरे।
आउँछ अरे त्यो के अरे कति कति दिनसम्म पो आउँछ अरे त्यो, नचोखीसम्म आउँछ अरे क्या।
आएको नि।
13 दिनसम्म त आइरहन्छ अरे, घुमिरहन्छ अरे त्यहाँ पनि। भन्छ नि यो घ्याप्रे लामाले के अरे 13 दिनमा दिनसम्म त यहीँबाट घुमिरहन्छ।
यस्तो त्यस्तो गर्दाखेरि कस्तो रुन मन लागेको मलाई त।
अनि 13 13 13 14 15 दिन पुगेपछि चाहिँ लु अब मलाई माया मारेको रहेछ सबैजनाले, छोराछोरी सबैजनाले भनेर त्यहाँबाट चाहिँ आउँदैन अरे क्या।
अझ अनि हाम्रो बाजे पनि दुध बाजे पनि बित्नु भएको अरे। अनि बाजे त घरिपरि ख्वाङ ख्वाङ बाहिर सुत्नुहुन्थ्यो अरे बरन्डामा आएर ख्वाङ ख्वाङ खोक्ने अरे। आउँदा आउँदा कोही पनि नआए। हाम्रो बज्यैलाई फेरि लाठी लाठी भनेर भन्छ, लाठी लाठी भनेर बोलाउने अरे हाम्रो बज्यैलाई, बोलाएको जस्तै मान्ने अरे।
बोला जस्तो सुन्यो।
अँ सुन्ने गरे क्या। आउँदा त केही पनि नआए। के गर्न आएको भनेर हाम्रो बज्यैले, मरिसकेको मान्छे नि अनि जिउँदो मान्छेलाई सताउन आउने हो त भनेर भन्नुभयो अरे। पछि त केही पनि नआयो अरे, बाहिर आएर हेर्दाखेरि त यस्तो गरे के, कस्तो अचम्म लाग्ने।
त्यो हुन्छ, भए पनि हुन्छ, साँच्चीकै पनि हुन्छ।
आउँछ रे 13 दिनसम्म त आउँछ रे, घुमिरहन्छ रे भन्छ त ग्याउरे लामाले के अरे 13 दिनसम्म त के अरे आफ्नो छोराछोरी आफ्नो घरको जानाहरूसँगै के अरे आउँछ रे, घुमिरहन्छ अरे क्या 13 दिनसम्म।
बिचरा माया लाग्यो होला नि।
अनि 13 दिन पुगेपछि नागेपछि चाहिँ ए अब मलाई माया मार्यो भन्छ अरे, आउँदैन
नचोखिनेसम्म।
आउँछ अरे। 13 दिन मेरो बुढाले त खै छोराहरूले त देखाइदियो भन्दा मैले देखेन, तिनवटा छोराहरूले त देखाइदियो अरे त्यो कुरीमा बस्ने बेलामा 13 दिन पुग्यो, अब भोलि त 13 दिन पुग्छ चोखिन्छ भन्ने के अरे त्यो राति त देखाएको रे, मैले देखेन, तिनवटा छोराहरूले देखाइदियो।
अँ बाबालाई। अँ
अनि ऊ के अरे सास जाने बेला तिनवटा छोराहरू भएन नि त है, छाउनीमा मरै यो नाति थियो, यो अहिले गएको नाति, यो नाति नि मसँगै बस्यो एक महिना जति भएर। अनि यो नाति र म थियो, अनि छोराहरू त कोही नि के अरे कोहीसँग नि बोल्नु भएन नि त, त्यसो गरेर होला
हुन्छ।
त्यो 13 दिनको अब भोलि 13 दिन चोखिन्छ भने त्यो राति त आएको रे त, त्यसो
हाम्रो मम्मी त बिचरा तडपी तडपी मर्नुभयो नि औषधि राम्रो नपाएर।
आएको रे भनेर भन्थ्यौ के अरे आज त
एक महिनासम्म त
हाम्रो देउता गर्दा गर्दै हस्पिटल गएको भए हुन्थ्यो, देउता गर्दै गरे।
हाम्रो मम्मी त एक महिनासम्म दबाई तडपेर मऱ्यो नि बिचरा। क्यान्सर भइसक्यो भित्रभित्रै। 5 महिनाको बच्चा फ्याँक्यो नि त हाम्रो मम्मीले, त्यही भएर त्यो
पेटमा क्यान्सर भयो,
पिसाब गर्दा नि ब्लड पुरा निक्ल्यो।
क्यान्सर भएर
अचानक बिमारी हुनुभएको थियो, अचानक थाहै नपाएर बिमार भएको। हामी त हल्का फुल्का होला भन्दै दबाई मेडिकलबाट हस्पिटल जाँदै ल्याउँदै सरकारीमा बिस्तारै बिस्तारै ध्यामी झाँक्री गऱ्यौँ भएन, परमेश्वरमा गयौँ सन्चो हुन्छ त्यहाँ पनि गयौँ भएन, धर्मै चेन्ज गऱ्यौँ पनि भएन। कति गऱ्यौँ, दिनमा त 100 चोटि त प्रार्थना गर्थ्यौँ होला।
उसको के अरे त्यही न्युमा के अरे जानुपर्ने एउटा
परमेश्वरको इच्छा उनलाई लैजाने थियो,
एउटा
अनि भएन।
लैगयो।
लेखनको भाग हो त्यो, उसलाई के अरे त्यही नै लेखिदिएको हो, त्यसै भएर मर्नु भयो नि।
अनि पछि त हाम्रो मम्मी मर्ने बेला हाम्रो मम्मी बिमार हुनुभयो, त्यस्तो थला पर्नुभएको थियो। हाम्रो बजै र आन्टी आउनुभएको थियो त्यति बेला। हाम्रो बजै र आन्टी हाम्रो मम्मीलाई बिमार भएको त्यत्रो देखिदेखि पनि छोडेर जानुभएको। त्यही भएर हाम्रो मम्मीले के भनेको, बजै र के अरे मेरो माइतीलाई कसै म मऱ्यो भने कसैलाई नबोलाउनु भनेर भनेको। अनि ठुलो मामालाई मात्रै भनेको, ठुलो मामाले माया गर्नुहुन्छ नि त। अनि मेरो बाउ भइदिँदाखेरि मेरो बाउलाई बोलाउँथ्यो, मेरो बाउ पनि मरेर गयो, अब म पनि मरेर जान्छु, उनीहरूलाई चाहिँ आनन्द राम्रो हुन्छ भनेर यसरी हाम्रो मम्मी भनेर आफ्नो परान फ्याँक्यो, नबोलाउनु भनेर। मलाई बरु के अरे यहीँ सर्न दिनु, बरु मेरो माइतीलाई नबोलाउनु भनेर। यस्तो भन्दाखेरि कस्तो मान्छेलाई कसलाई पिर हुँदैन है,
त्यो मन मरिगएको नि बिचरा।
मन मरिसक्यो। मेरो आमालाई त बोलाउँदै नबोलाउनु भनेको यस्तै भनेको नि हाम्रो मम्मी।
अब बिमारी हुँदाखेरि अब ए यस्तो भएछ छोरी भनेर 2-3 दिन बस्यो नि त है।
अनि नै एक महिनै बस्दा के भएको त, ऊ पनि छोरी हो, ऊ पनि छोरी।
अँ त नि।
आन्टी त पराई घर जानुभएको थियो, केही थिएन अरे भर्खर। अब आन्टीलाई त अब एक दुई दिन गयो भने केही छैन, ऊ त पराई घर गएको, उसको बुढाले केही भएन। ऊ त आमा हो नि त है, जे भयो नि कमसेकम आमा हो, छोरीको माया लाग्छ त्यत्रो बिमार हुँदा। ठुलो मामा आउनुभयो, ठुलो मामा आएर अब राति पुग्नुभयो बिचरा, उहाँ पनि इन्डियाबाट आउनु भएको थियो। आज जस्तो पुग्नुभयो, अब भोलि हस्पिटल लैजाने भन्नुभयो, यहाँ नभए भने इन्डिया लैजाने भन्नुभयो। त्यही राति ठ्याक्कै खाना खाएर 10:30 भएको थियो, 10:30 भएर 11 बज्न यस्तै 5-6 मिनट थियो होला, मामाले यस्तै काखमा राख्नुभयो, मामालाई यस्तो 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 मुसार्नुभयो। अनि मलाई बोलायो, तुलसी खै भन्यो, मलाई बोलाउनु भयो। अनि म पनि छेउमा गएर बसेँ। अनि सुमनलाई सानो भाइलाई नै म लिएर बसेको थिएँ दुखाएँ, त्यसलाई बोलाएँ, सबैलाई हामीलाई बोलायो कि हामी सब बच्चाहरूलाई बोलायो। अनि हामी छेउछेउमा गएर बस्यौँ, सबैलाई यस्तो यस्तो हेर्नुभयो, अनि हात मुसार्नुभयो। अनि सानो भाइलाई त कस्तो उ गर्नुभयो क्या, माया गर्नुभयो, चुम्मा सुम्मा खानुभयो। अनि भनेर रुनु पनि भयो, आँखाबाट आँसु कस्तो तर निकाल्यो, मलाई त कस्तो रुनु आयो, हामी त रोयौँ। पछि मामा काखमा यस्तै सुतेको थियो, अनि मामालाई यस्तै हेरेर सुमसुमाइरहेको थियो, यस्तै हात यस्तै समाएँ, परान गयो, थाहै नभएको कसरी परान गयो भने he he गरिरहेको थियो।
ए
पानी ल्याए पानी ल्याए, सुन पानी खुवाउँदा खुवाउँदै मामा यस्तै हात समाउँदै, मामाको हात ठुलो मामाको हात समाउँदै त्यही परान गयो। यहाँबाट सबको रुवा बासी हल्ला चल्ला भइगयो। के भन्नु मर्ने
त्यही हो मान्छेको जिन्दगी, आज छ भोलि छैन।
त्यति नै रहेछ जिन्दगी नै।
बाचुन्जेल तेरो मेरो यताउति गर्न बेकार हो।
मामाकै हातमै मर्नु रहेछ उसको, लेखान्त त्यति नै रहेछ। के
बाचुन्जेल हामी तेरो मेरो दुनियाँदारी भन्नु बेकार हो। भोलि अहिले यहाँ गफ गर्दाखेरि भोलि कहाँ गयो।
बाँच्नु चाहिँ क्या अरे तिमी यसरी म यसरी भन्ने बेकार हो क्या।
अहिले हामी गफ गरिरहेको छौँ, भोलि थाहा हुन्न,
कहाँ थाहा
के थाहा
के थाहा हुन्छ
के हुन्छ के हुँदैन थाहै छैन, थाहै छैन। हुन्छ भने त घ्याउरे के अरे घ्याउरे लामाहरू त अब उनीहरू ए मरेको मान्छेलाई स्वर्ग तार्ने भन्छ, उनीहरू मरेको थाहै हुँदैन उनीहरूलाई।
त्यही त,
अब उनीहरू मरेको थाहा भए त ए आज यो दिनमा यो यति गरी त म यसरी मर्छ है भनेर थाहा पाउनुपर्छ त है तिनीहरूले। खै त थाहा नपाउने रहेछ।
त्यो कहाँ थाहा।
कसले नै पाउँदैन नि त्यो त।
कोही कोही सुतिरहेको हुन्छ मस्त निन्द्रामा, उयो थाहै हुन्न, वहीँ बिस्तारैमै लडी मरिसकेको हुन्छ। के थाहा हुन्छ र के मान्छेलाई?
थाहै हुँदैन, थाहै हुँदैन।
बाटोबाट हिँडिरहेको हुन्छ, त्यही पुल ढल्यो, त्यही गइगयो, सक्यो।
जिन्दगी भनेको दुई दिनको हो। दुई दिनको जिन्दगीमा के हुन्छ के हुन्छ थाहा हुँदैन। सबै कुराहरू त्यही हो गाइज होइन।
मर्नेको ठेगान हुँदैन, कसैको
अब आज चाहिँ ब्लग यस्तै छ होइन।
त्यसलाई के थाहा
हाम्रो जिन्दगी पनि यस्तै हो, सबैले थाहा पाइराख्नु भएको छ होइन।
तर भगवान् परमेश्वर किन मर्ने बना होला यहाँ?
बाचुन्जेल तेरो मेरो म यसको फलानु उसको भन्नुभन्दा अनि
नमर्ने बना भए चाहिँ के हुन्छ यो संसारमा? अर्थ नलाग्ने
अर्धै अट्दैन नि।
सबैजना मिलेर बस्नुपर्छ।
मैले अहिले भनेर नि अब मरेको मान्छे त्यसरी फर्किएर
जिन्दगी एक दिन एकचोटि पाइने जिन्दगी हो होइन। गुरुङ यता घाम ताप्दै बस्नु भएको छ गाइज होइन।
50 वर्षमा के अरे त्यसले फेरि छोरा पायो नि, के भएको थियो?
हजुरआमा र तुलसी गुरुङ मस्त गफ गर्दै बस्नु भएको। हजुरआमालाई पनि देखाउन पर्यो नि त युट्युबमा। पहिला पनि देखाएको नि मैले, कोही होइन युट्युबमा सबैले हेर्नुहुन्छ नि त।
को भरा ए
पहिला पनि देखाएको नि हजुरलाई, अनि सबैले चिन्नुहुन्छ तपाईँलाई।
हेर
सबैले चिन्नेहरूलाई के भन्नुहुन्छ?
के भयो
हजुर जस्तै हामी जस्तै छोराछोरीहरू हजुरको,
टिभीमा तिमीलाई नि देखाइदियो मैले, हाम्रो कान्छाको
अब तपाईँलाई पनि देखिन्छ नि त।
टिभीमा त्यो डोरीमा तिमीलाई पनि देखाइदियो, ऊ त्यहाँको नाम देखाइदियो मैले त त्यो नानी दुइटा
टिभीमा देख्नु भएको थियो।
डोरीमा त्यो मनमाया साह्रै पर्दो रहेछ यिनीहरू त्यो नानी दुइटा
अनि तुलसी गुरुङ, ओ तुलसी गुरुङ
यसलाई चाहिँ एउटा लिँदा पनि बोकेर हिँड्छ नि, बोकेर हिँड्छ।
गाइस, हामी चाहिँ यहाँनिर बाहिरनिर घाम तापिरहेको होइन। आमा बस्नु भएको, तुलसी बसिरहेछ। किन्न भोलि ममफली किन्ने पैसा हुनु पऱ्यो नि।
ममफली किन्दिनँ ल,
ममफली लिएर आउनु भएको उतातिर दिदी,
ममफली एउटा किनिदिन सक्यो,
पैसा हुनु पऱ्यो नि,
उहाँ त्यो एक र 100 रुपियाँ खाइदिनु र 60 रुपियाँमा त्यहाँ
किन्दिनँ।
पैसा छैन।
100 रुपियाँ।
गाइस ममफली ममफली भन्छ, ममफली किन्ने पैसा हुनु पऱ्यो होइन। त्यही पनि पैसा छैन। तिमीसँग छ र?
15 रुपियाँ।
15 रुपियाँको त कहाँ आउँछ त,
साग लियो नि,
त्यहाँ खा त अनि ल्याइदिन्छु।
30 रुपियाँको लिएर आउँछ अरू।
तुलसी गुरुङलाई ममफली खान मन लाग्यो, 20-30 रुपियाँको दिन्न,
कतिको भाइ?
30को मात्रै। ममफली ममफली है खाने भए आउनु होला, हाम्रो आन्टीले बेच्दै हुनुहुन्छ। मैले तपाईँको ममफली पनि खिचिदिएको छु क्या हाम्रो ब्लगमा, थपेर हालिदिनु भएको छ गाइस, थपेर हालिदिनु भएको छ आन्टीले। ममफली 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 आयो ममफली। ल
लिन।
ममफली लगाइ ममफली खाने होइन। पुच्चीहरू आयो, अर्को पुच्चीलाई पनि दियो अलिकति। उसले त के हो बन्दुक समातेर हिँड्या त हो। तिम्रो नाम के हो?
सनिका थापा।
सानिका थापा। तिम्रो नाम?
मन्जु तामाङ।
मन्जु हो र?
मन्जु तामाङ।
तिमी तामाङ?
कालो भयो भनेर मेरो होइन भनेर हस्पिटलबाटै छोडेर गएको।
ओहो, तिमीहरू दुईजना साथी हो?
त्यो मान्छेले कस्तो अब दिने
कस्तो भएको मान्छे।
दुईजना सँगै खेल्छ हो?
कालो भने जसरी भन्यो भने
आमा नि गोरो अरे, बाउ पनि गोरो अरे, मेरो बुढा हेर
ल गाइज, यतातिर खाँदैछन् होइन। अब त्यही हो कुरोकानी चाहिँ, हामी भ्लगहरू बनाउँदैछौँ बिस्तारै बिस्तारै।
कालो छ भने।
आजको भ्लगमा के के हुन्छ हेर्दै गर्नुहोला, अगाडिको पाठहरू पनि होइन।
बाउको मान्छेले बाउ चाहिँ के अरे दारू पियो रे आमाले।